वर्षदेखि आगोको ज्वालामाझ ज्यानको बाजी थाप्दै आएका दमकल चालक टेकबहादुर बस्नेतलाई हरेक साइरनको आवाज जीवन र मृत्युबीचको पल जस्तै लाग्छ। 18 वर्षदेखि दमकल हाँकिरहेका बस्नेतसँग 8 मिनटदेखि 8 घण्टा लामो बाटो धाएर आगो निभाएको अनुभव छँदैछ। उनै अब्बल बारुण यन्त्र चालक बस्नेतले आगो लागेका घटना र नियन्त्रणमा उनले सँगालेका अनुभवहरू यसरी सार्दछौँ।
मेरो नाम टेकबहादुर बस्नेत, इलाम नगरपालिका वार्ड नम्बर 9 र मेरो दमकलमा कार्यरत चाहिँ म इलाम नगरपालिकामा कार्यरत त म 2057 देखि, तर दमकल शाखामा काम गरेको चाहिँ मैले 2062 सालदेखि र मैले काम गर्दै जाने प्रक्रिया अन्तर्गत अब मेरो भनेको आगोसँग जस लडाइँ आगोसँग हुन्छ र आगोसँग मैले कसरी जोगिने, कसरी पानी हान्ने, कसरी आगोलाई नियन्त्रण गर्ने भन्ने कुराहरू हुन्छ। त्यही अन्तर्गत रहेर अहिलेसम्म हालसम्म म काम गरिरहेको छु। 2057 अन्तिम 58 सालमा चाहिँ हाम्रो इलाम नगरपालिकामा दमकल आएको थियो। दमकल आउँदै गर्दाखेरि हामीले जस्तो हामी त्यहाँ कार्यरत रहेर काम गर्दाखेरि इलामको पशुपतिनगर, फिकल अनि श्रीअन्तु अनि हुँदै ताप्लेजुङसम्म हामीले गऱ्यौँ अग्नि नियन्त्रण। तर सबैभन्दा डेन्जर भनेको चाहिँ हामीहरूलाई पशुपतिनगर र श्रीअन्तु यो दुई ठाउँमा, किनभने बाटोको चाप पनि सानो, त्यसकारण गाडी हाम्रो ठुलो अनि अलिकति त्यहाँ समस्या भयो। त्यस कारणले हामीले आगोको त्यहाँनिर पनि त्यस्तै त्यस्तै अवस्था आयो, जस्तो गाडीको टायर जल्ने, टायर पड्किनेदेखि लिएर गाडी पानी अब लिएर जाँदै गर्दाखेरि ब्रेक फेल हुने, गाडी नालीमा हाल्नुपर्ने यस्ता अवस्थाहरू पनि आए। इलाम नगरपालिका अन्तर्गत वार्ड नम्बर 9 खाल्डे भन्ने स्थानमा चाहिँ हामी आगो मार्न गयौँ। यो वनमा लागेको आगो थियो। यो आगो मार्ने क्रममा हाम्रा साथीहरूले धेरैतिर फैलिएको आगो थियो र सेना पुलिस सबैजना भएर मार्यौँ। त्यहाँ मार्ने क्रममा हामीले जब कि हामीले शाखा आगोहरू सबै नियन्त्रण गरेर आयौँ, तर मेन आगोमा हामी पर्दै जाँदाखेरि त्यहाँनिर अलिकति हावा हुन्डरी पनि आयो। त्यो बखतमा चाहिँ हामीले आगो मार्ने क्रममा साथीहरूलाई आगोले भेट्ने भएको हुँदाखेरि साथीहरू भाग्नुभयो, तर म चाहिँ गाडी भित्र भएको कारणले म चाहिँ भाग्न पाइनँ। त्यो बखतमा चाहिँ मलाई अब गाडी सबै आगो ज्वाला पस्यो, आगो गाडीभित्र धुवा नै पस्यो। त्यो बखतमा चाहिँ मलाई एकदम भावुक भएँ। मैले एकदम आफ्नो परिवार सम्झेँ, आफ्नो ज्यान सम्झेँ, आफ्नो अहिलेसम्म हालसम्म गरी ल्याएको कामलाई चाहिँ कसरी अब सक्सेस गर्ने भन्ने त्यो विभिन्न कुराहरू मेरो दिमागमा आउँदाखेरि मलाई अब सबै सँग टाढिने भइएछ, अब चाहिँ जिन्दगी यति नै रहेछ भन्ने एउटा मेरो अनुभव रह्यो।
तालिम प्राप्त नभएका मानिसहरू आगो निभाउन जाँदा कस्तो समस्या पर्न सक्छ?
हामीले आगो नियन्त्रण गर्नलाई कसरी गर्ने भनेर तालिम प्राप्त र तालिम प्राप्त नभएको बखतमा चाहिँ धेरै अन्तर पर्दो रहेछ। कसरी भने इलाम नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 हस्पिटल लाइनमा आगो लाग्दाखेरि त्यहाँनिर हाम्रो नेपाल पुलिसको एकजना साथीलाई जब कि त्यहाँ ग्यास पड्किने तर्खरमा थियो, ग्यास पड्किने लागेको थियो अनि हावाको बेग एकतिर थियो, उहाँ जानुभयो एकतिरबाट। त्यसकारण हो यस्तो बखतमा चाहिँ हामीले अलिकति कसरी अपनाउने, कसरी त्यसलाई सावधानी गर्ने भन्ने कुरा चाहिँ अलिकति हामीले त्यसको हावाको बेगलाई र आगाको ज्वालो कतापट्टि छ त्यसलाई ध्यान दिउन भने हामी बस्न सकिँदैन। र आगो पहिला सानो हुँदा त खासै त्यस्तो धेरै दुःख नपर्ला, तर आगो अलिकति हुर्किसकेपछि धेरै दुःख पर्छ। त्यसलाई चाहिँ कसरी निभाउने, कुन तरिकाले निभाउने भन्ने कुरा चाहिँ तालिम प्राप्तले हुँदाखेरि हावाको बेगलाई याद गरिन्छ, ज्वाला कताबाट आउँदैछ त्यसलाई याद गरिन्छ, पस्ने ठाउँ कहाँबाट छ भनेर त्यसलाई याद गरिन्छ। त्यो मुभमेन्टबाट जाँदाखेरि चाहिँ सजिलो हुन्छ।
जुनसुकै आगो लागीमा झट्ट सम्झने नाम हो टेकबहादुर बस्नेत। उनको यो कामको निरन्तरतालाई सधैँ खोजिरहनेछन् इलामवासीले।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।